Hello guys, welcome back to my new episode vlog. आज भने म पूर्वी नेपालको काँकरभिट्टा बोर्डरमा छु र म सिलगढी गइरहेको छु र यसको लागि चाहिँ बोर्डरमा हामीले डबल डोज यो भ्याक्सिन हानेको रिपोर्ट या त PCR report चाहिँ देखाउनु पर्ने हुन्छ, PCR negative report, अनि मात्र हामीलाई इन्ट्री दिन्छ यहाँबाट चाहिँ इन्डिया जानको लागि। बोर्डर चाहिँ एकदमै स्ट्रिक्ट छ, किनभने यो कोभिडले गर्दाखेरि पनि होला सायद, यो एकदमै भिड हुने बाटोमा आज भने एकदम केही एकदम सुनसान छ। देखिए यहाँ हेर्नुहोस्, एकदम सुनसानै छ, किनभने यो बाटोमा चाहिँ सदा अरू बेला चाहिँ एकदम सिटी सफारीहरू र गाडीहरू एकदम भिड हुने गर्थ्यो, तर आज भने एकदम चकमन्न छ बाटो। यो देख्दा लाग्छ कि लकडाउन एकदमै स्ट्रिक्टली छ आज। सो गाइस, अर्को यहाँ पनि अर्को स्टेसन, यहाँनिर चेक पोइन्ट रहेछ, कतिको स्ट्रिक्टली चेक छ भन्ने कुरा यहाँहरूलाई म देखाउँदैछु यहाँ पनि। सो यहाँ पनि इन्ट्री गराउनु पर्छ सर? पर्दैन? सो यहाँ चाहिँ इन्ट्री गराउनु पर्दैन रहेछ। सो गाइस, यहाँ चाहिँ बोर्डरमा स्पेसली पारीबाट आएको, इन्डियाबाट आएको त, इन्डियाबाट नेपाल इन्ट्री हुनेहरूलाई चाहिँ चेक गर्ने ठाउँ रहेछ र चेकअप भइरहेछ यहाँनिर। PCR report या त अरू रिपोर्टहरू, हेल्थ सम्बन्धी रिपोर्टहरू चेक भइरहेको छ। सो यो ओल्ड मेची पुल, यो पहिलाको मेची पुल र अहिले बनिएको मेची पुल चाहिँ यो माथिको हो। सो हामीले योभन्दा अगाडि गएपछि चाहिँ इन्डियाको बोर्डरमा चेक गराउनु पर्ने हुन्छ, यो बाटो हाम्रो रिपोर्टहरू चेक गराउनु पर्ने हुन्छ। र यो बाटोमा एकदमै सुनसान छ, पहिला चाहिँ एकदमै भिड हुन्थ्यो यो बाटोमा। लगभग अलमोस्ट मेरो एक्सपिरियन्स चाहिँ म 2 घन्टासम्म पनि यो जाममा बसेको, बोर्डरको जाममा बसेको मेरो एक्सपिरियन्स छ। सो जति पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट यो भ्लगलाई हेरिराख्नु भएको छ भने अहिले इन्डियामा जाँदाखेरि चाहिँ नेपाल र इन्डियाको बोर्डरमा चाहिँ कतिको गाह्रो छ भन्ने कुराहरू पनि यहाँहरूलाई म देखाउँदैछु। र यहाँहरूको अहिले विशेष गरेर के छ भने इन्डिया जाने आम नेपालीहरू जो मेडिकल फेसिलिटिजहरू लिनको लागि जाने नेपालीहरूको लागि चाहिँ एकदमै गाह्रो छ, किनभने बोर्डरमा एकदमै सुनसान छ। यहाँ इभन एउटा सिटी सफारी पनि चलिरहेको छैन र लगभग नेपालको बोर्डरबाट इन्डिया बोर्डर पुग्न करिब करिब झन्डै 1.5देखि 2 किलोमिटर चाहिँ पैदल यात्रा गर्नुपर्छ। त्यो अभियसली बिरामी जो ट्रिटमेन्ट गर्न जानेहरूको लागि एकदमै गाह्रो छ यहाँनिर अहिले साधारण ट्रिटमेन्ट गर्नको लागि, र अलिकति क्रिटिकलहरूको लागि चाहिँ एम्बुलेन्सहरूको पनि सेवा सुविधा छ यहाँनिर। एकदमै सुनसान छ यो ठाउँमा। लाग्छ यो ठाउँ हेर्दाखेरि चाहिँ कोभिडले निकै नै असर गरिरहेको छ जस्तो लागिरहेको छ यो ठाउँ हेर्दाखेरि, किनभने पहिला यो ठाउँमा एकदमै क्राउड हुने ठाउँ हो। यहाँनिर इभन यहाँनिर चाहिँ हामीलाई पास हुनु निकै टाइम लाग्ने ठाउँ हो यो, किनभने मेची पुल इन्डिया र नेपालको बोर्डर एकदम गाह्रो छ अहिले, एकदम चकमन्न छ हेर्नुहोस्। यहाँ चाहिँ एउटा नेपाली नम्बरको गाडी पार्किङ भइरहेको छ, सायद मेबी यहाँबाट इन्ट्री हुन नदिएर होला, यहाँ समस्या होला। सो यहाँबाट चाहिँ बाटो पनि ब्लक गरेको छ। एकदमै कडा छ अहिले इन्डिया र नेपाल बिचको बोर्डर चाहिँ एकदम कडा छ, किनभने जुन कोभिड देखिएको छ इन्डियन भेरिएन्टको भएको कारणले गर्दाखेरि पनि इन्डियामा अलिकति इन्डिया नेपाल बोथ कन्ट्रीबाट चाहिँ एकदमै टाइट भइरहेको अवस्था देखिरहेको छ अहिले मैले देखिरहेको छु। सो आफ्टर धेरै लामो समय पछाडि म चाहिँ इन्डिया जाँदै गरेको कारणले गर्दाखेरि पनि यो ठाउँमा मैले अब यस्तो खुल्ला चाहिँ कहिले पनि देखेको थिइनँ र यो मेरो लागि नौलो पनि भइरहेको छ अहिले, किनभने यति यो पुलमा अलमोस्ट धेरै एकदमै जाम हुने ठाउँ हो यो, वान अफ the crowd भनौँ न बोर्डर पनि हो नेपाल र इन्डियाको। सो गाइस, अब म यो पानीट्याङ्कीको बोर्डरमा आइपुगेको छु। मेबी यहाँबाट चाहिँ क्यामेराहरू अलाउड नहुन सक्छ। सो त्यहाँको सिनारियो चाहिँ म यहाँहरूलाई देखाउन सक्दिनँ होला सायद, किनभने बोर्डरमा अलमोस्ट क्यामेराहरू चाहिँ युज अलाउ गर्दैन। सो गाइस, फाइनली अहिले मैले नेपालको बोर्डर कम्प्लिट गरेको छ, पास गरेको छ, सबै पेपर प्रोसिड्युरहरू पास गरेर। सो अहिले मैले यहाँबाट गाडी एउटा बुक गरेर सिलगढीतर्फ जाँदैछु। कति टाइम लाग्छ यहाँबाट हामीलाई?
तपाईँलाई 1 घन्टा लाग्छ दाजु।
1 घन्टा? एकदमै अहिले पहिला खुल्ला छ यो एरिया प्रायः अलमोस्ट धेरै भिड हुने जग्गा हो नि त खासै यो।
हजुर।
तर अहिले एकदम खुल्ला।
पानीट्याङ्की बजार हो कि यहाँ पुरा नेपालको पुरै मान्छे सपिङ गर्न आउँछ।
लकडाउन लकडाउनको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै खुल्ला रहेछ है,
नेपालको पुरै आउँछ भनौँ न। बर्बाद भइसक्यो लकडाउनले गर्दा। हामी काकरभिट्टाको ड्राइभर हो, हामी यहाँ बर्बाद भएर बसेको छौँ दाजु।
है उहाँ भाइहरूको छुट्टै प्रब्लम रहेछ,
हामी काकरभिट्टाको ड्राइभर हो, हामीलाई अहिले यस्तो टेन्सन भइरहेछ भन्ने कुरा हामीलाई थाहा छ, तर के गर्नु, बङ्गालीहरूले गाडी कुदाउनु दिँदैन पानीट्याङ्कीबाट, गाह्रो छ।
गाह्रो छ है।
पानी केटाहरूले हामी जान्छौँ भन्छ, के गर्नु, हामीलाई साह्रै बिजोग छ। हामी सिलगढी 1000मा ड्रप जान्थ्यौँ, अप डाउन 1600-1700 बाध्यता परेको छ, खानु पैसा हुँदैन, के गर्नु।
सो गाइस, यो चाहिँ एसियन हाइवे। सो यो खास चाहिँ इन्डियाबाट Nepal, Bangladesh, India, Nepal connect, Asian कन्ट्रीहरूमा connect हुने हाइवे हो। यहाँबाट स्टार्ट हुन्छ यो होइन, योबाट चाहिँ स्टार्ट होइन, अलिकति माथिल्लोपट्टिबाट है।
हजुर, माथिको आयो। हजुर
सो एकदम ब्युटिफुल छ, एकदम राम्रो छ। आजभन्दा लगभग कति 8-9 वर्ष अगाडि चाहिँ यहाँ आउँदाखेरि एकदम गाह्रो थियो, यो बाटोहरू पनि सानो थियो होइन,
हजुर, सिङ्गल बाटो थियो, बनेको थिएन।
तर धेरै चिजहरू बनिएको छ अहिले, धेरै कुराहरू राम्रो भएको छ। सो यही नै हो अहिलेको खास चाहिँ अब सिलगढी र काकरभिट्टा बिचको धेरै इम्प्रुभ भएको, प्रगति भएको, डेभलप भएको कुरा चाहिँ यो पनि हो वान अफ the होइन। अनि अहिले चाहिँ जस्तो कतिको बन्दहरू चाहिँ कति दिन भयो यहाँ कम्प्लिट उयो नखोलेको चाहिँ?
यो हाम्रो 2 वर्ष भइसक्यो, यो 2 वर्ष हुनु नै लाग्यो।
पुरा यस्तै छ है, गाह्रो छ है।
एकदम गाह्रो छ अहिले हामीलाई। अलिक दिनदेखि अलिक गाडी कुदाइरहेको छौँ होइन, पहिला त्यो पनि थिएन, घरदेखि निक्लिन पाउँदैनौँ। मेची छ अरे,
कोभिसिल्ड
दुइटा हान्नु पऱ्यो नि त।
दुईवटा हानेपछि त रोक्दैन रहेछ। मेरो पनि दुईवटा कम्प्लिट भएको नि त भ्याक्सिन, दुईवटा कम्प्लिट भएपछि चाहिँ रोक्दैन रहेछ है।
हजुर, गाह्रो छ दाजु अहिले बाँच्नु।
यो बाटो चाहिँ एकदमै पहिला त कस्तो भिड हुन्थ्यो त होइन, अहिले होइन, इन्डिया पनि लकडाउनै हो,
अहिले मान्छे चल्दैन नि त दाइ। अनि नेपालबाट तपाईँको जति मान्छे आउँछ खुल्ला छ कि, तर यो हाम्रो सिलगढी तिलिगुडी भनेको सबै नेपालबाट चल्ने हो।
सिलगढी त खुल्ला छ नि।
नेपाल, दार्जिलिङ, गान्तोक, भुटान, उहाँको मान्छेहरू आउँदैन।
यहाँ त प्रायः नेपालीहरूले नै हो नि त यहाँको मार्केट।
नेपालीहरूले हो यहाँको मार्केट चलाउने भनेको, नेपाल नै हो। पानी ट्याङ्कीको पुरै नेपाल हो। पानी ट्याङ्कीको मार्केटको भित्र गएर हेर्नुहोस् न, सबै दोकानमा ताला झुन्डिरहेछ।
सो गाइज, यो एउटा कुरो चाहिँ के चाहिँ हो भने जस्तो हामी नेपाली बोर्डरमा जति पनि छौँ हामी चाहिँ आएनौँ भने इन्डियन बजारहरूमा चाहिँ अलिकति प्रभाव कतिको पर्छ भन्ने कुरो चाहिँ अघि भर्खर मैले देखाएँ, पुरै ठप्प छ।
हजुर, पुरै पुरै पुरै। हजुर हजुर
र कहिलेकाहीँ अब यस्तो पनि लाग्छ, कहिलेकाहीँ इन्डिया आउँदाखेरि हामीप्रति गरेको व्यवहार देखेर पनि अलिकति नराम्रो चाहिँ लाग्छ, किनभने हामी नआउँदाखेरि यहाँको व्यापार पनि ठप्पै हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले पनि देखियो नि त होइन।
हजुर, ठप्पै हुँदो रहेछ।
त्यहाँनिर सबै पानीट्याङ्की बजार अलमोस्ट वान अफ the नेपालको बोर्डरमा पानीट्याङ्की बोर्डर नाकाको एउटा राम्रो बजार हो, ठुलो बजार हो, ठुलो मार्केट हो।
हजुर, ठुलो बजार हो, मार्केट छ ठुलो।
त्यो पनि एकदमै स्टप देखियो, चाहिँ टोटली सटरहरू लागेर बसेको देखियो। त्यो कारणले गर्दाखेरि नै नेपाल चाहिँ इन्डियाको लागि ठुलो व्यापार हो भन्ने, व्यापारको हब हो भन्ने कुरो चाहिँ यहाँबाट पनि बुझिन्छ। यहाँ चाहिँ के गर्नुपर्छ? इन्ट्री गरेर जानुपर्छ उतै, यो हटाइदिन्छ।
पैसा लिनु पर्दैन, आउँछ होला नि त हौ।
यो चाहिँ मैले बाहिर चाहिँ देखेको थिएँ, जस्तो लाइक फरेन कन्ट्रीमा चाहिँ यो यस्तो देखेको थिएँ, जुन चिप सिस्टम हुन्छ होइन र गाडीमा छ, यहाँ यो चिप हुन्छ, यो चिप अटोमेटिक स्क्यान गर्छ र यहाँको अकाउन्टमा पैसा डिडक्ट हुन्छ।
छ त, अकाउन्टबाट पैसा काट्छ।
यो यहाँ जस्तो यहाँनिर यो चिपले अटो रिड गर्यो, खै त स्टाफहरू छैन,
छ त,
डिटेक्ट गरेपछि अटो खुल्दैन।
के छ?
सो यो पनि एउटा राम्रो रोड ट्रान्सपोर्टको लागि चाहिँ जस्तो ट्याक्सहरूको कुरामा चाहिँ यो राम्रो कुरा पनि हो, सिस्टमेटिक हुन्छ यो भयो भने। इन्डियामा त धेरै कुरा चेन्ज हुँदैछ नि होइन।
पुरै यो बाटो त सार्कले बनाएको बाटो हो नि त, इन्डियाले कहाँ बनाएको?
एसियन हाइवे हो यो, नेपाल जाने बाटो हाइवे पनि यही त हो नि।
बिहार पनि यही हो,
बिहार त होइन होला, उतापट्टि त उनीहरू बङ्गलादेश जान्छ होइन र,
यता सिधै हो त। हजुर, बङ्गलादेश तपाईँको सिलगढीदेखि 8 किलोमिटर छ अगाडि बोर्डर हो।
अलिक तलैपट्टि जान्छ नि त बङ्गलादेश त।
म देखाइदिन्छु नि बाटो।
म ओके, बाटो चाहिँ एकदमै राम्रो बनाएको छ है अब एसियनमा।
एकदम पहिला घिनलाग्दो थियो,
कस्तो थियो नि, धेरै खत्तम थियो नि यहाँको बाटो त पहिला त।
अहिले एकदम राम्रो।
सिलगढी पुग्न कम्तीमा पनि 1.5-2 घन्टा लाग्थ्यो होइन, अहिले रफ्तारमा जाँदा
35 मिनट, 30 मिनट।
30 मिनट भनेपछि लगभग लगभग 1.5 घन्टाको टाइम चाहिँ घटेको छ होइन यो बाटो बनिकन है।
हजुर,
अहिले पनि मटिगाडाबाट अहिले जाम हुन्छ होइन, हाम्रो एसियन हाइवे त मटिगाडासँग पुग्दैन नि त, अलिकति तल्लोपट्टिसम्म हो नि त होइन।
कोही बेला हुन्छ, कोही बेला हुँदैन, पुग्दैन।
त्यो नेसनल हाइवेसम्म त हामीलाई एकदम ननस्टप छ कि।
त्यहाँबाट त अलिकति है।
त्यहाँबाट उता चाहिँ जाम। हजुर।
सो गाइज, यो बागडोग्रा बजार, बागडोग्रा है, बागडोग्रा बजार होइन,
हजुर, आउँदैछ बागडोग्रा बजार।
यो अब नियरली हामी बागडोग्रा पुगिरहेछौँ। र यहाँबाट अलिकति तल गएपछि एउटा डोमेस्टिक एयरपोर्ट है कि इन्टरनेसनल पनि हो बागडोग्रा?
हजुर हजुर, डोमेस्टिक हो, इन्टरनेसनल होइन।
एउटा एयरपोर्ट छ। यो चाहिँ नेपाल र इन्डियाको बोर्डरको नजिक भएको एउटा वान अफ the, खास त त्यो त इन्डियन बेस क्याम्प हो होइन, तर अब यहाँ चाहिँ अहिले एयरपोर्टको रूपमा पनि चलिरहेछ, डोमेस्टिक एयरपोर्ट बागडोग्रा बजार। यो पहिला हाम्रो घर पनि यतै हो नि त, यतै यहाँ तल त एयरपोर्ट छेउमा क्या।
कहाँ?
तर हामी गएको चाहिँ अलमोस्ट 40 इयर्स जति भइसक्यो क्या नेपाल गएको।
हजुर हजुर,
यो तल एयरपोर्ट जान्छ नि तल।
अगाडि भयो।
यो मुनि जुन अहिले हामी रोडमा हिँडिरहेको छौँ त्योभन्दा मुनि बजार छ है, बागडोग्रा बजार।
ठुलै ठुलो बजार हो नि,
ठुलो बजार छ। पहिला चाहिँ बजार त्यहाँ थियो र गाडी पनि त्यहीबाट चल्थ्यो। अहिले चाहिँ यो चाहिँ के भन्छ यसलाई, फ्लाइओभर बनाएर वारिपारि झन्डै कति किलोमिटरको छ यो फ्लाइओभर?
फ्लाइओभर। यो तपाईँको 3 किलोमिटर जान्छ नि यहाँ।
अराउन्ड 3 किलोमिटर जतिको फ्लाइओभर बनाएर यहाँ मुनि चाहिँ बागडोग्रा बजार छ, जुन यहाँ मुनि यो इन्डियन आर्मी हस्पिटल होइन, क्याम्प पनि होइन,
आर्मी क्याम्प, army camp, army hospital,
सबै एकदमै राम्रो बनाएको छ। यो एसियन हाइवे
एयरपोर्ट यता राइट,
एयरपोर्ट यो साइड है।
राइट।
यो चाहिँ 3 किलोमिटर जति फ्लाइओभर ब्रिज हो होइन। मुनि चाहिँ एकदम ठुलो बजार छ बागडोग्रा बजार, जुन चाहिँ अब सिलगढी पछाडिको अलिक ठुलो बजारै यो होला नि त होइन, यहाँ नजिक छ है। र यो अराउन्ड 3 किलोमिटरको झन्डै यहाँनिर एन्ड हुन्छ। पहिला पहिला चाहिँ लगभग करिब झन्डै लाग्थ्यो नि, झन्डै आधी घन्टा क्रस गर्नै लाग्थ्यो बागडोग्रा होइन।
पुरा जाम हुन्छ नि दाइ।
अहिले यो चाहिँ कम्प्लिट 2-3 मिनटमा कम्प्लिट हुँदो रहेछ। यो पनि एकदम राम्रो कुरा हो।
अहिले हामी तल जाँदैनौँ, माथिबाट जान्छौँ, छिटो हुन्छ।
जस्तो बजारको काम पर्नु पर्यो भने चाहिँ मुनिबाट जाने,
हजुर, होइन होइन, बागडोग्रा एयरपोर्ट जाने मान्छे हुन्छ भने हामी मुनिबाट गएर पुऱ्याएर आउँछौँ।
डाइरेक्ट सिलगढी जाने चाहिँ फ्लाइओभरबाट होइन।
हजुर हजुर हजुर।
डेस्टिनेसन सिलगढीको भइरहेको छ र बाटोहरू एकदमै खुल्ला छ। पहिला पहिला क्या यहाँ एउटा फोर्ड सोरुम छ नि यहाँ अगाडिपट्टि होइन, ऊ यतापट्टि मेरो फोर्डको पहिला फोर्ड सोरुम, फोर्ड गाडी हुँदाखेरि चाहिँ म यहाँ सर्भिसिङ गर्न आउँथेँ क्या।
यही थियो त। हजुर, यही हो थाहै।
यही त हो। सो यो फोर्ड सोरुम एकदम ठुलो छ नि होइन, यो हाइटेन्सनको मुनि छ।
हजुर, यही हो। यहाँ हेर्नुहोस्,
यो फोर्ड सोरुममा चाहिँ म पहिला सर्भिसिङ, मेरो गाडीहरू चाहिँ, मेरो गाडी फोर्डको इको स्पोर्ट हुँदाखेरि चाहिँ म सर्भिसिङ गर्न यो ठाउँमा आउँथेँ।
यहाँ हेर्नुहोस्।
यो one of the authorise service centre पनि हो फोर्डको। सो यो मेडिकल मोड जहाँबाट चाहिँ अलिक मुनि हामी यो फ्लाइओभर जान्छौँ फेरि यहाँबाट है।
सिलगढीको लागि हामी फ्लाइओभर जान्छौँ, बङ्गलादेश जानको लागि तलबाट घुरेर फ्लाइओभरको मुनिदेखि जानुपर्छ, मेडिकल भएर। फुलबारी भनेको बङ्गलादेश बोर्डर 12 किलोमिटर यहाँबाट,
सो यहाँ लेखी पनि रहेछ एसियन हाइवे भनेर, यहाँ सबै कुराहरू जनाइरहेछ, सिलगढी, गुवाहाटी, गान्तोक सबै कुरा लेखिरहेछ है।
उता 12 किलोमिटर। यो तलबाट गयो भने बङ्गलादेश, सिधा हामी सिलगढी।
यो बाटोबाट जाँदाखेरि चाहिँ बङ्गलादेश जान्छ, तलबाट फ्लाइओभर लिनुपर्छ, अर्को फ्लाइओभर।
तल मुनिदेखि।
यो चाहिँ हामी स्ट्रेटली फ्लाइओभरबाट चाहिँ अब सिलगढी गयौँ। यो चाहिँ कति किलोमिटरको फ्लाइओभर हो?
यो पनि त्यतै छ, 2.5 किलोमिटर होला त।
2.5 किलोमिटर है।
हजुर भाइ, त्यो तलबाट गएर हामी राइट त्यहाँ निक्लिन्छौँ, राइट उता फ्लाइओभर छ हेर्नु ठुलो। त्यो हेर्नुभयो, त्यो बङ्गलादेश जानको लागि त्यसबाट चढ्नुपर्छ हामी।
जस्तै यो बाटो, यो बाटो फ्लाइओभर होइन।
तलबाट गएर त्यो फ्लाइओभर चढ्नुपर्छ, त्यो अर्कै फ्लाइओभर हो, यो अर्कै हो।
पहिला क्या, पहिला म यो उमा पनि आएको, कौशल हुन्डाई, कौशल हुन्डाई छ नि यो मेरो हुन्डाईको गाडी, त्यो फोर्डभन्दा अगाडि हुन्डाई चलाएको छ क्या, त्यतिखेर यहाँ पनि आउँथेँ क्या म सर्भिस सेन्टर।
हजुर, यही छ हुन्डाईको सोरुम पनि।
यो पनि राम्रो छ है यो सर्भिस सेन्टर.
हुन्डाईको त राम्रो छ नि।
So one of the best service centre पनि हो क्या यो यहाँको, एकदमै राम्रो छ यहाँनिर, किनभने मैले मेरो गाडीहरू सर्भिसिङ गर्न ल्याउँथेँ क्या यो यहाँनिर।
हजुर,
सो हामी बोर्डरमा भएकोलाई चाहिँ एउटा कुरा फाइदा हो, हामी सर्भिसिङ गर्ने यो ठाउँमा आयौँ भने हामीलाई धेरै कुरा सस्तो पर्छ नि त, होइन?
धेरै सस्तो पर्छ, 36, 30%।
भन्दा बेसी बढी नै।
हो, 30-40%को।
सो गाइज, यो तपाईँहरू कोही सिलगढी आउँदै हुनुहुन्छ भने यहाँबाट यो राम्रो राम्रो फ्लावरहरू लिन सक्नुहुन्छ। गमलाहरू पनि छ यहाँनिर, गमलाहरूको जस राम्रो राम्रो गमला फ्लावरहरू बेच्ने ठाउँ पनि हो यो, अन the way नै पर्छ होइन, माटीगाडा है।
मटिगाडा भन्छ यसलाई। हो, माटीगाडा भन्छ।
अब यो क्रस भएपछि माटीगाडा हो।
हजुर, यो बलासन ब्रिज भन्छ यसलाई। यसलाई क्रस भएमा खप्रेल मोड भन्छ।
खप्रेल मोड।
हजुर।
जस्तो लाइक पहिला माटीगाडामा पहिला पहिला हामी धेरै सानो हुँदाखेरि चाहिँ आउँथ्यौँ होइन, यहाँनिर कपडाहरू सस्तो पाउँथ्यो क्या, थाहा छ हटिया होइन, ब्रान्डेड कपडाहरू होइन,
हजुर। हजुर, हटिया लाग्छ, मङ्गलबार हटिया लाग्छ। हजुर, ब्रान्डेड कपडा पुरै नेपालमा जान्थ्यो पहिला त।
होइन?
हजुर।
हो, त्यो कपडाहरू हामी लिन आउँथ्यौँ क्या, तर राम्रो राम्रो हुन्थ्यो, एकदमै सस्तो। त्यो टाइममा 1000-1500 भारू लिएर आउँदाखेरि धेरै कपडा लान सकिन्थ्यो क्या होइन।
अँ हो, थुप्रै मान्छे लान्थ्यो।
माटीगाडा चाहिँ त्यही त, मङ्गलबारमा के बार बजार लाग्थ्यो हो?
मङ्गलबार लाग्छ दाजु। हजुर।
मङ्गलबार है।
हजुर।
मलाई थाहा छ कि याद छ मलाई, यहाँ यो भित्रपट्टि हुनुपर्छ कहाँनिर बजार लाग्थ्यो नि।
अगाडिदेखि राइटभित्र जानुपर्छ, थानाको अपोजिटमा बजार लाग्छ, मटिगाडा थाना छ।
एकदम एकदम ब्रान्डेड ब्रान्डेड लुगा पाउँथ्यो तर सस्तोमा। I don't know कस्तो खालको लुगा हो त्यो होइन, तर जस हामीले युज गर्थ्यौँ पहिला, धेरै अगाडि कुरा हो।
हजुर।
अहिले लाग्छ लाग्दैन त्यो थाहा छैन, अहिले पनि स्टिल छ।
लाग्छ। अँ।
सो गाइस, यहाँ अलिकति जाम भएको छ यो माटीगाडा, जस्तो नेसनल हाइवे पनि यहीँनिर आएर इन्ड हुन्छ। नर्मल्ली अरू बेला पनि एकदमै जाम हुन्छ यो ठाउँमा होइन, होइन गुरु?
हजुर, पुरा जाम हुन्छ।
जाम हुन्छ नि यहाँ एकदमै।
हामीलाई त्यो हुन्डाई सोरुमदेखि पनि उतादेखि जाममा बस्नुपर्छ।
बल्ल खुल्यो। स्टेट बस होइन यो निलो?
हजुर, यो सरकारी बस भन्छ यसलाई
स्टेट बस चाहिँ एकदम फास्ट हुन्छ यहाँनिर चाहिँ होइन, रोक्दैन, वो त्यस्तो वेटिङ सेटिङ हुँदैन उसको होइन।
हजुर। केही डाक्टर चाहिँ
सो यो doctor Chang neuro surgeon, one of the popular neuro surgeon पनि हो डाक्टर चाङ।
लिम्पिया
चाहिँ पूर्व स्पेसली नेपालमा पनि लोकप्रिय छ। अहिले डाक्टर चाङ छ कि छैन?
छ।
छ है। एकदम राम्रो चाहिँ न्युरो सर्जन हो। पहिला पहिला डाक्टर चाङ भन्दाखेरि चाहिँ एकदमै पपुलर हो, अब अहिले त धेरै नै निस्किसक्यो है। सो गाइस, यो चाहिँ दार्जिलिङ मोड अलिकति अगाडिपट्टि हो होइन, दार्जिलिङ यही नै हो।
यहाँदेखि सुरु भयो भनौँ न। हजुर।
सो त्योबाट हामीले लेफ्ट टर्न गऱ्यौँ भने चाहिँ हामी दार्जिलिङ पुग्छौँ होइन।
हजुर।
कुन कुन ठाउँ, कुन कुन जग्गा पुगिन्छ त्यो बाटो?
दार्जिलिङ, खरसाङ, घुम, सोनादा, बिजनबारी।
सबै पुगिन्छ है।
हजुर।
तपाईँ जानुभएको छ त्यो बाटो दार्जिलिङ?
सबै गएको छु। पङ्खाबारीको बाटो छ, सबै छ।
एकछिन म यहाँ सोध्छु, तर कहाँनिर सोध्ने
एकैछिन तपाईँ पर्खिनुहोस् न, म पार्किङ गर्नु पऱ्यो, उत्रिनु पऱ्यो।
होइन, यसो अन the way सोद्धा नि हुन्छ क्या। मित्तल बिल्डिङ कुन हो भन्यो भने नि ऊ यही आसपास जस्तो लाग्यो मलाई।
एकछिन ल।
खै खै पार हुँदै
ओ भैया, ओ दादा, ओ यो साउले सोध्नु।
अलि अगाडि जाउँ न। हेलो भैया,
ओ साउजी, मित्तल बिल्डिङ कुन चाहिँ? मित्तल बिल्डिङ, मित्तल बिल्डिङ कुन चाहिँ हो? मित्तल बिल्डिङ,
मित्तल बिल्डिङ। सो गाइस,
मित्तल बिल्डिङ हौ।
मित्तल बिल्डिङ कुन हो? मित्तल बिल्डिङ यहाँ से अंदर।
मारवाडीहरू पनि नापेको हुन्छ कि मास भन्छ त।
मलाई थाहा भयो, यहीबाट यता। गुड, अहिले थाहा भयो।
यति भन्नमा मारेको आमा मर्थ्यो कि बाउ मर्थ्यो, थाहा भएपछि भन्नु नि।
सिधा ल, स्ट्रेटली लैजाऊ। कन्फ्युज भयो क्या, म अलिकति अगाडि आएको हो कि यो ठाउँमा, त्यो भएर पनि अलिक कन्फ्युज।
म त निकालिहाल्थेँ नि त, ठाउँ एकचोटि भनिदियो भने निक्लिहालिन्छ नि।
सो गाइज, फाइनली म मित्तल बिल्डिङ आइपुगेको छु, जहाँ चाहिँ मेरो काम थियो त्यहाँनिर म आइपुगेको छु। सो यहाँनिर मित्तल गाडी यता होइन, यताबाट लाग्यो, योबाट। त्यो यो चाहिँ मित्तल, मेबी यो होटल हुनसक्छ। हाम्रो म चाहिँ कुरियरमा हिँडेको क्या। अलिकति अगाडि, अलिकति अगाडि, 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 अगाडि यो हुनसक्छ। भिआरएल लोजिस्टिक, एक्ज्याक्टली यही हो। सो गाइज, भिआरएल लोजिस्टिकमा आइपुगेको छु। योभन्दा अगाडि पनि म आएको थिएँ। तातो छ नि, गर्मी नै। सो भिआरएल लोजिस्टिक
गाडी कहिले आनन्द छ भित्र आनन्द भयो, बाहिर निक्लिँदा त।
यहाँनिर हो कि एकछिन अर्को कुन छ एकछिन यहाँ होइन। भिआरएल लोजिस्टिक भनेको यही नै हो नि होइन। सो मेरो सामान चाहिँ यहाँ आइपुगेको छ अहिले, हेर्दै हुनुहुन्छ।
आएको रहेछ, आएको छ। म्याम, मेरो आइडी यहीँ पर है, यहाँ अंदर ये। सो आइडी माग्दैछ, आइडी चाहिँ अब मेरो फेरि यहाँनिर भित्रै छ, वाट्सएपभित्रै। सो गाइज, यहाँ चाहिँ आइडीको प्रब्लम भएको थियो अलिकति। आइडी चाहिँ मेरो मैले हार्ड कपी नल्याएको कारणले गर्दाखेरि वाट्सएप र मेरो नेपालको नम्बर भएको कारणले गर्दाखेरि मलाई अहिले मैले ल्याएको गाडीको गुरुले चाहिँ सपोर्ट गर्नुभयो। So thanks for that. सबै कुरा भयो नि होइन? भयो आएको।
केरियर छ भने भनौँ भनेको म तपाईँलाई सम्झिरहेको।
ड्राइभरले मेरो लागि सपोर्ट गरिराख्नु भएको छ। उहाँले कुरियर केरियर चाहिँ अहिले बन्द भएको कारणले गर्दाखेरि
केरियर आफ्नो रिक्समा माल लगाएर पुऱ्याउँछ, जति कमिसन हुन्छ उसलाई दिन्छ। कुरा बुझ्नुभयो?
सो केरियर चाहिँ गुरुले मलाई खोजिदिइराख्नु भएको छ।
म भन्दैछु दाइसँग सोधेर माल काटी हेर्छु अनि म भन्छु।
सो
रिक्स सबै पार्टीको नि, फेरि पार्टीको घरमा माल पुग्छ अनि मात्रै केही नभए त म मेरो चिनेको दाइ हो।
आजको आजै भन्नु नि काँकरभिट्टासम्म। सो गाइज, कुरियरसँग डिल हुँदैछ मेरो गुरुको।
अब सामान हेर कि म एक घन्टामा आइपुग्छु कि त्यो सामान हेर, दाजु पनि यही हुन्छ, दाजुलाई कति पैसा लिन्छ के लिन्छ भन्छ होइन।
फाइनली यहाँबाट हामीले लक गर्ने काम सकिसकेको छ। सो मैले यो मेरो कुरियर मेरो दिल्लीबाट आएको सामान रिसिभ पनि गरिसकेको छु।
भर्छ कि आजै काँकरभिट्टा पुऱ्याइदियो भने दाजुलाई बित्थामा पर्दैन, ऊ आफ्नै गाडी लान्छ घर दाजुले, अनि दाजुले आफ्नै गाडीमा काँकरभिट्टा लानुहुन्छ भर्छ कि आजै हुन्छ भने हेर न।
सो लोड भइरहेको छ। सो यहाँ बिजी मलाई एकदम हेल्प गरिराख्नु भएको छ मेरो, मैले जुन गाडी रिजर्भ लिएर आएको थिएँ उहाँको ड्राइभरले। त्यहाँ अट्छ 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 नि होइन?
तपाईँ टेन्सन नलिनु न।
ल ओके।
हल्का सा दो आदमी कर भैया, 10 रुपया बेची लो यार, तुम 10 रुपया अपना कुल्ली चार्ज बेची लो ना, नहीं देगा थोड़ी ना। सामान भी बचाना है, गाड़ी को भी बचाना है।
सो गाइज, फाइनली मैले आफ्नो सामान रिसिभ गरिसकेको छु भिआरएल लोजिस्टिक ट्रान्सपोर्टबाट, सिलगढीबाट। सो अब हामी ब्याक टु नेपाल हुँदैछौँ र गुरुले मेरो लागि पनि मेरो सामानको लागि नेपालसम्म पुर्याइदिने म्यानेज गरिदिनु भएको छ र त्यो मान्छेलाई पनि हामी भेट्दैछौँ भन्दै आजको यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यहाँहरूले कृपया यो भ्लगलाई कस्तो लाग्यो यहाँले कमेन्ट गरिदिनु होला, मन परे सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भ्लगलाई चाहिँ म इन्ड गर्न चाहन्छु। Thank you so much.